च्यानल। आज हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र फ्रेन्ड्स, आज चाहिँ सटरडे र म चाहिँ बिहानै उठेर चाहिँ घरको कामहरू गर्नमा चाहिँ व्यस्तै छु भनौँ। र सटरडे भन्ने मात्रै साथीहरू, झन् धेरै काम थुप्रिएको हुन्छ र त्यो कामलाई गर्दा गर्दा टाइम कतिखेर जान्छ थाहै हुँदैन। र आज चाहिँ म पसल नजानेमा छु, किनभने मैले आज चाहिँ बहिनीलाई, मम्मीलाई र छोरालाई चाहिँ खाना खान बोलाएको छु घरमा। र त्यही भएर चाहिँ मम्मीहरू आउनुहुनेछ र बहिनी चाहिँ सुत्केरी छ नि त, त्यही भएर उसको लागि चाहिँ मैले तयारीहरू गरिरहेको छु, के के बनाउनेहरू तयारी गरिरहेको छु र हजुरहरूलाई चाहिँ भिडियोमा कन्टिन्यू गरेर देखाउनेछु। अहिले चाहिँ बिहान चाहिँ मर्निङको कुनै कुनै कामहरू बाँकी छ, त्यो कामलाई चाहिँ पुरा कम्प्लिट गर्नेछु अनि चाहिँ हजुरहरूसँग चाहिँ भिडियोमा कन्टिन्यू। र फ्रेन्ड्स, मैले तामाको भाँडा पनि माझिसकेको छु र यति राम्रो चाहिँ टल्किएको छ त्यो लिक्विडले चाहिँ, सजिलो पनि हुने नि त। र मैले भाँडाहरू माझेर पनि पूजा गरिसकेर नै घर पनि सफा गरिसकेको छु पुरै। अब चाहिँ खाना बनाउन स्टार्ट गर्नेछु, किनभने 7:30 जति भइसकेको छ। बहिनीहरूलाई पनि मैले छिटै आउने भनेको छु नि त, एकछिन गफ गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ भनेर। त्यही अनुसार चाहिँ र हस्बेन्ड चाहिँ तरकारी लिन जानुभएको छ। त्यति दिनसम्म दालहरू बसाल्दै गर्छु, उहाँ आएपछि अरू तरकारीहरू बनाउने छु। र फ्रेन्ड्स, मैले चाहिँ दालहरू बसालिदिइसकेको छु र प्लस चाहिँ अरू तरकारी चाहिँ हस्बेन्ड लिन जानुभएको छ, किनभने एकैचोटि चाहिँ मर्निङमा जानुभएको थियो नि त, एकैचोटि चाहिँ ल्याउन सक्नु भएन, त्यही भएर अलिकति लिएर आउनुभयो, अलिकति चाहिँ लिन जानुभएको छ फेरि। र चिकन र मिट चाहिँ लिएर आइसक्नु भएको थियो, मैले चाहिँ त्यहाँ टेबलमा राखेको छु। अब दाल बसालेको छु, अनि त्यसको लागि चिकन र मिटको लागि चाहिँ मरमसलाहरू चाहिँ कटिङ गरेर राख्नेछु अनि त्यसलाई बनाउन स्टार्ट गर्नेछु। चाहिँ मिट पकाउने तयारीमा छु र यहाँको अघिको प्याजहरू काटेको यहीँ छ भने टमाटर पनि काट्नेछु र मिट चाहिँ यहाँ रेडी नै छ कटिङ गरेर। त्यहाँ चाहिँ तेल बसालेको छु, त्यसपछि प्याज हालेर चाहिँ मिट पकाउने। अर्को लागि चाहिँ मैले सानो केराउ पनि बोइल गरेर राखेको थिएँ, त्यो पनि यो काँक्रोको अचारमा मिसाइदिनेछु, मिठो हुन्छ यसरी। यो सानो केराउ चाहिँ काँक्रोको अचारमा यसरी हालेर खाना चाहिँ मिठो हुन्छ। यसलाई चाहिँ धेरै होइन, थोरै थोरै मिसाउनेछु। चाहिँ मिट पकाउने तयारीमा छु र यहाँको अघिको प्याजहरू काटेको यहीँ छ भने टमाटर पनि काट्नेछु र मिट चाहिँ यहाँ रेडी नै छ कटिङ गरेर। त्यहाँ चाहिँ तेल बसालेको छु, त्यसपछि प्याज हालेर चाहिँ मिट पकाउने। मटर चाहिँ मैले उता बसालिदिइसकेको छु कुकरमा र यता चाहिँ तरकारीहरू बनाउँदैछु, तरकारी बनाउन स्टार्ट गर्दैछु। र उता सिटी लगाइरहेको छ नि, साथसाथमा यतापट्टि चुल्हामा पनि तरकारी पाकिहाल्नेछ र दुईवटा काम चाहिँ एकैचोटि भन्नेछ, किनभने बहिनीहरूलाई खाना खान बोलाएको छु नि त आज मैले, त्यही भएर हतार हतारमा चाहिँ सबै कामहरू चाहिँ गर्दैछु। र एकजनाले कटिङ र पकाउने गर्दाखेरि चाहिँ टाइम पनि लाग्छ नि त, त्यही भएर चाहिँ त्यो टाइमलाई म्यानेज गर्दै र सबै कामहरू चाहिँ मिलाउँदै मिलाउँदै गरेर चाहिँ यहाँ पकाउने काम पनि गरिरहेको छु। त्यसपछि बेडहरू मिलाउने पनि काम अझै बाँकी छ मेरो र आधी जति चाहिँ हस्बेन्डले काम गरिदिइसक्नु भएको छ भने आधी काम चाहिँ मैले यहाँ गर्दैछु। किचनको काम र अरू रुमहरूको काम चाहिँ मैले गर्नेछु। र बहिनीहरूलाई चाहिँ मैले बिहान खाना खान बोलाउने भएकोले चाहिँ बिहान फेरि हतार हतार हुन्छ नि त, त्यही भएर चाहिँ त्यही अनुसार नै छिटो छिटो तयारी चाहिँ अलिकति चाहिँ मैले बेलुका नै गरिसकेको थिएँ भने अलिकति चाहिँ अहिले गर्दैछु। र यता चाहिँ मैले चिकन बसालेको छु र चिकनलाई चाहिँ मजाले भुटेर अनि त्यसमा चाहिँ हल्का ग्रेभी टाइपको बनाउने छु, धेरै ग्रेभी चाहिँ होइन, हल्का हल्का ग्रेभी टाइपको बनाउने छु, किनभने दाल पनि पकाएको छु नि त साथमा मैले, त्यही भएर चाहिँ चिकनलाई हल्का ग्रेभी टाइप बनाइदिनेछु। उता तरकारी बसालिसकेपछि चाहिँ यता मैले अचार बनाउने तयारी गर्दैछु र काँक्रोको अचार चाहिँ बनाउँदैछु भने साथमा चाहिँ सानो केराउहरू पनि मैले बोइल गरेको थिएँ, त्यो पनि मिसाइदिनेछु काँक्रोमा। र केराउ मिसाउनाले चाहिँ मिठो पनि हुन्छ है साथीहरू अचार चाहिँ। र यहाँ चाहिँ काँक्रोलाई चाहिँ सानो सानो पिस गरेर काट्दैछु र यसलाई काटेर अनि त्यसमा नुन र बेसार मोलेर चाहिँ यसलाई एकछिन छोप्न छोडिदिनेछु। अनि अरू अचारलाई हाल्ने अरू सामानहरू चाहिँ रेडी गरिसकेपछि चाहिँ अचारलाई बनाउने छु। र काँक्रोको र यसरी सानो केराउ मिसाएर अचार बनाउँदा चाहिँ एकदम मिठो हुन्छ साथीहरू। र खाना पनि त्यस्तै मिठो र टेस्टी पनि भएको थियो। र मैले चाहिँ सानो सानो पिसमा चाहिँ काँक्रोलाई काटेको थिएँ र यसो गर्नाले चाहिँ खानालाई पनि मिठो हुन्छ र सजिलो पनि हुन्छ सबैजनालाई, त्यही अनुसार चाहिँ गरेको थिएँ। र साथसाथमा उता तरकारीहरू हेर्दै अनि यता चाहिँ अचारको लागि रेडी गर्दै गरिरहेको थिएँ। र यसको लागि त छोप मैले रेडी गरिसकेको छु र यसमा त्यो छोप चाहिँ भाङको छोप बनाएको छु मैले, त्यो भाङको छोप चाहिँ हालेर आज चाहिँ अचार मिठो बनाउने छु। दाल चाहिँ रेडी भइसकेको छ, रातो दाल बनाएको छु, रेडी भइसकेको छ दाल चाहिँ। यता चिकन चाहिँ पाक्दैछ, त्यति चाहिँ अरू तरकारीहरू काट्नेछु। सबै तरकारीहरू बनाइसकेपछि चाहिँ लास्टमा मैले अहिले यहाँ मटन बनाउँदैछु। र अघि नै चाहिँ दाल बनाएको थिएँ र मैले चाहिँ बिर्सिएर चाहिँ मटन बनाएको भनेको रहेछु। र अहिले चाहिँ लास्टमा चाहिँ मटन बनाउँदैछु। र अघि काटेको प्याजहरू चाहिँ सबै पहिला मजाले भुटौँ त्यसलाई, अनि त्यसपछि चाहिँ मटन हालेर चाहिँ त्यसलाई मजाले पकाउनेछु। र यता हस्बेन्ड चाहिँ आफ्नो लागि चाहिँ छुट्टै जुस बनाउँदै हुनुहुन्छ। के को जुस हो चाहिँ उहाँ आफै मिक्सरमा हालेर बनाउँदै हुनुहुन्छ साथीहरू। र टेस्ट गर्नुपर्छ है कस्तो छ भनेर भन्दै हुनुहुन्छ मलाई। र त्यहाँ चाहिँ बिरे नुनहरू यिनीहरू हालेर चाहिँ बनाउँदै हुनुहुन्छ, जुसहरू बनाउँदै हुनुहुन्छ। र म यता साथमा चाहिँ तरकारीहरू बनाउँदैछु। लगभग दालहरू अनि चिकनहरू चाहिँ पाकिसकेको छ भने अब यसपछि चाहिँ अचार पनि रेडी हुनेछ र यो पनि पाक्नेछ। त्यसपछि पापडहरू फुराएर अनि खाना चाहिँ मैले बसालिदिइसकेको छु, भात चाहिँ मैले बसालिदिइसकेको छु। र यो पाकिसकेपछि चाहिँ मेरो सबै तरकारीहरू चाहिँ पाकिसक्छ। र हस्बेन्ड चाहिँ खाएर पसल जानुहुन्छ भने म चाहिँ आज जाँदिनँ, बहिनीहरू आउँछ नि त, त्यही भएर म चाहिँ जाँदिनँ, हस्बेन्ड मात्र एक्लै जानुहुन्छ। र यता चाहिँ कागतीहरू निचर्दै के के गर्दै चाहिँ बनाउँदै हुनुहुन्छ, जुस चाहिँ बनाउँदै हुनुहुन्छ। तर मिठै भएको थियो साथीहरू, खाना चाहिँ जुस चाहिँ मिठै भएको थियो, अमिलो अमिलो नुनिलो नुनिलो टाइपको भएको थियो। खानालाई चाहिँ छुट्टै स्वाद भएको थियो, मिठो भएको थियो। र यता चाहिँ प्याज खरिसकेको छ र अहिले चाहिँ मैले त्यहाँ मटन हालिदिँदैछु। र मटन हालेर नि यसलाई चाहिँ रातो बनाएर भुटेर त्यसपछि अरू मरमसला हालेर बनाउने छु। र यसमा पनि हल्का ग्रेभी बनाउने छु। र खास गरी बहिनीको लागि भनेर चाहिँ पुरै फलफल मासुहरू लिएर आएको छु, किनभने सुत्केरी छ नि त ऊ, त्यही भएर उसको लागि भनेर चाहिँ छुट्टै फलफल मासुहरू चाहिँ लिएर आउनुभएको थियो हस्बेन्डले, र त्यही नै बनाउँदैछु। र यहाँ चाहिँ खाँदै साथमा खाँदै र पकाउँदै गरेको छु म भने, हस्बेन्ड पनि बनाउँदै खाँदै हुनुहुन्छ। र यता चाहिँ सृजनहरू पनि आफ्नो धुनमा छ, उनीहरू चाहिँ होमवर्क गरेर बसिरहेको छ। र मलाई पनि खाऊ कस्तो बस्छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ मैले चाख्दै थिएँ, तर नुनिलो र अमिलो चाहिँ बढी भएको थियो र त्यही भनेको थिएँ मैले उहाँलाई पनि। र साथमा चाहिँ यहाँ गफ गर्दा गर्दै यो मटन पनि भुटिसकेको छ र यसमा अरू मरमसलाहरू हालेर मटन चाहिँ उता पाक्दैछ भने अहिले चाहिँ अचार बनाउँदैछु मैले। र अघि चाहिँ मैले पुरै उसहरू काटेर चाहिँ मोलेर राखेको थिएँ नि त, अहिले चाहिँ त्यसबाट पानी निस्किसकेको छ र पानी हल्का फालिदिएर चाहिँ मैले चाहिँ यहाँ अहिले अचार बनाउनको लागि चाहिँ रेडी गर्दैछु। त्यसमा चाहिँ अघि हालेको भाङको छोपहरू हालेर चाहिँ बनाउँदैछु र साथमा अरू अचारमा चाहिने सामानहरू र काटेको प्याजहरू हालेर पनि बनाउँदैछु। र यसरी बनाउँदा चाहिँ एकदम मिठो हुन्छ है साथीहरू अचार। हजुरले पनि एकचोटि घरमा ट्राई गर्नुहोला, खानालाई एकदम मिठो हुन्छ। र लगभग अहिले चाहिँ अचार रेडी भइसकेको छ र नपुगेको सामानहरू चाहिँ पछि पछि थप्दै र हाल्दै बनाउँदै गरेको छु मैले। मैले सबै खानाहरू चाहिँ बनाइसकेको छु। यहाँ अचार पनि रेडी भइसकेको छ र यहाँ दाल चाहिँ मैले हजुरहरूलाई अघि नै पनि देखाएको थिएँ, दाल पनि रेडी भइसकेको छ। अनि त्यसमा चाहिँ चिकन पनि रेडी भइसकेको छ। साइनले खाने भनेर यहाँ थुक्नी लिइराख्नु भएको छ र यो मटन पनि रेडी भइसकेको छ। अनि यतापट्टि लास्टमा चाहिँ घिरौँलाको तरकारी, घिरौँला र आलुको तरकारी चाहिँ रेडी भइसकेको छ, भर्खर पाकेको छ यो चाहिँ।
के को तरकारी?
अब दही अनि पापड चाहिँ मैले यहाँ रेडी गरिराखेको छु। बहिनीहरू आएपछि खाना खाने बेला चाहिँ पापड पोलेर दिनेछु, अनि त्यसपछि दही चाहिँ खाना खाने बेलामा चाहिँ हालेर दिनेछु। र यता चाहिँ मैले भात चाहिँ बसालिदिइसकेको छु। अब भात पनि केही छिनमा पाक्नेछ। एकदम गर्मी छ साथीहरू, र मलाई पकाउँदा पकाउँदा पनि गर्मी भइसकेको छ, किनभने 2-3 दिन भयो एकदम गर्मी बढिरहेको छ नि त, त्यही भएर हिजो त दुई टाइम नुहाउँदाखेरि पनि गर्मी भइरहेको थियो। साइन चाहिँ यहाँ यताउता चलिराख्नु भएको छ, बहिनीलाई कुरेर बस्नुभएको छ है। बहिनी आउँछ भनेर चाहिँ ऊ चाहिँ एकदम खुसी भएको छ, बहिनीलाई कुरेर बस्नु। पसिनै पसिना भएको छ गर्मीले गर्दाखेरि चाहिँ। अब एकछिनपछि रुमहरू चाहिँ मिलाउनु बाँकी छ, हल्का कसेरहरू लगाउनु बाँकी छ, त्यो काम गर्नेछु। फाइनली फ्रेन्ड्स, बहिनीहरू चाहिँ आइसकेको छ र सानो भुन्टुरी चाहिँ मेरो काखमा छ है। आउने बित्तिकै ऊ चाहिँ निदाएको थियो नि त, त्यही भएर चाहिँ मैले काखमा लिएको थिएँ। बाहिर चाहिँ घाम थियो, मम्मीहरूले चाहिँ ट्याक्सीबाट निकालेपछि घाम भएको थियो भुन्टुलाई, र मैले चाहिँ काखमा लिएर दौडेर आएको थिएँ भित्र। सबभन्दा बढी चाहिँ इन्तजार चाहिँ मलाई भुन्टुरीकै थियो र निदाउनु भएको छ यहाँ काखामा हल्लाइन्जेलसम्म चाहिँ निदाउनु भएको छ। अहिले बेडमा लगेपछि चाहिँ उठ्नुहुन्छ है फेरि। र यहाँ मेरो छोरा इभान पनि आइसकेको छ र मम्मीहरू चाहिँ दोकानमा जानुभएको छ एकछिन केही सामानहरू लिनको लागि। अनि त्यसपछि चाहिँ मम्मीहरूको पनि आउने हुने छ र एकछिन चाहिँ हामी सबैजना मिलाएर खाना खानेछौँ। मैले साइनलाई चाहिँ खाना खान दिइसकेको थिएँ, किनभने साइनलाई भोक लागिसकेको थियो नि त। र मम्मीहरू आउँदा चाहिँ 12, 12:30 त्यस्तै भएको थियो, त्यही भएर चाहिँ।
छक्कलिको छैया, छक्कलिको छैया, छक्कलिको छैया, छक्कलिको छैया। गुरुलो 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 who who.
Friends, अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ र बहिनीहरू पनि भर्खर गइसकेको छ र पानी पनि परेको थियो बिचमा, त्यही भएर चाहिँ अनि खानासाना खाँदा अनि एकछिन गफ गर्दा चाहिँ ढिलो भयो। सायन के गरेको पछाडि मुख सायन। र भर्खर चाहिँ बहिनीहरू गयो। अब म चाहिँ बेलुकाको लागि तरकारी बनाउन स्टार्ट गर्छु, किनभने भात चाहिँ बिहानकै छ, त्यही भइहाल्छ। अनि त्यसपछि पकाउनु पर्दैन नि त, भात बिहानको भएपछि तरकारी चाहिँ बनाउनु पर्ने छ, तरकारी चाहिँ बनाउने छु। गुड मर्निङ फ्रेन्ड्स। सो आज चाहिँ म नेक्स्ट डे सन्डे चाहिँ हजुरहरूसँग भिडियो कन्टिन्यू गर्दैछु र हिजोको चाहिँ पुरै भ्याइनँ कन्टिन्यू गर्नको लागि। अनि बेलुका एकदम थकाइ लागेको पनि थियो, त्यही भएर चाहिँ भिडियो चाहिँ मैले सुट गरिनँ, एकछिन मात्रै गरेँ। र अहिले बिहानको चाहिँ मैले खानाहरू बनाउँदैछु र हतार हतारमा, र सटरडे मात्रै अलिकति फ्री भइन्छ, सन्डेबाट चाहिँ हतार हतार सुरु हुन्छ नि त फेरि बच्चाहरूको स्कुल र आफ्नो पसल गर्दाखेरि। र त्यही अनुसार चाहिँ मैले भात चाहिँ अघि नै बसालिसकेको छु र अहिले चाहिँ अचार बनाउँदैछु र हजुरहरूलाई चाहिँ देखाउनेछु कि मैले कस्तो अचार बनाएको छु भनेर। यहाँ चाहिँ मैले आज छोप नहालिकन चाहिँ काँक्रोको अनि त्यसपछि सानो केराउको अचार चाहिँ बनाउँदैछु। र हिजो चाहिँ मैले छोप हालेर बनाएको थिएँ, भाङ हालेर चाहिँ बनाएको थिइनँ। आज चाहिँ भाङ नहालिकन यत्तिकै गोडमिला, हल्का गोडमिला पकाएर अनि त्यसपछि यसमाथि हालेर चाहिँ बनाइदिनेछु। र कागती पनि अघि निचोरेर मैले हालिसकेको छु। र यो चाहिँ सानो केराउ पनि बोइल गरेर राखेको थिएँ, त्यही चाहिँ मैले त्यही नै हो। अनि प्लस चाहिँ यो प्याज अनि सानो सानो गरेर काटेको काँक्रो, अनि त्यसमा चाहिँ हरियो खुर्सानी हालिदिएको छु। र यतापट्टि प्यानमा चाहिँ मैले टमाटर पकाउन राखेको छु। यसलाई मसिनो गरेर मजाले पकाउँ, अनि त्यसपछि चाहिँ यसलाई त्यो काँक्रोमा हालेर चाहिँ मोलिदिनेछु अनि मेरो चटपट अचार चाहिँ तयार हुन्छ। यसलाई चाहिँ यसरी हल्का हल्का पानी हाल्दै पकाउँदै गर्नेछु, किनभने यसलाई मजाले पकाउनु पर्ने हुन्छ नि त, मसिनो गरेर। त्यही अनुसारले नै पकाउँदैछु। र यो चाहिँ मसिनो भएन चाहिँ यसलाई सेलाएर फेरि मिक्सरमा हाल्नुपर्ने हुन्छ र टाइम छैन मसँग, हतार हतारमा गर्नु परेको हुनाले चाहिँ यसलाई मैले पानी हाल्दै मजाले यसरी चलाउँदै र पकाउँदै गर्नेछु। अनि यो मजाले पाकोस्, त्यसपछि चाहिँ रेडी गरेको चाहिँ काँक्रो र केराउ माथि चाहिँ हालिदिनेछु यसलाई। र यसो गर्नाले चाहिँ यसलाई छोप पनि चाहिँदैन साथीहरू, छोप नभएको बेलामा चाहिँ यसरी खानाले पनि मिठो हुने गर्छ अचार। उता चाहिँ टमाटर पाकेर रेडी भइसकेको छ। त्यति इन्चेसम्म चाहिँ यसलाई हल्का हल्का मसलाहरू हालिदिनेछु माथिबाट। टमाटर पनि हालेको छु, त्यही पनि यसमा पनि स्वादको लागि चाहिँ हालिदिनेछु, धेरै होइन हल्का। अनि त्यसमाथि नुन हालिदिनेछु। यसलाई चाहिँ एक एक गरेर थोरै थोरै गरेर चाहिँ सबै कुरा हाल्नुपर्छ आफ्नो स्वादअनुसार चाहिँ। अनि यो कश्मिरी मिर्च यो छैन भने हजुरहरू नहाले पनि हुन्छ। अनि त्यसमा चाहिँ हल्का बेसार र यसो कलरको लागि चाहिँ रातो खुर्सानीको धुलो, कागती चाहिँ अघि नै निचोरेर हालिदिइसकेको छु। अब यसमाथि चाहिँ अघि गोडिम्लाको बनाएको लेतो हालिदिनेछु र टमाटरको लेतो पनि हालिदिइसकेको छु मैले। र यसलाई चाहिँ यसरी मजाले घोलिदिनेछु। र यो चाहिँ मेरो आफ्नै आइडिया है साथीहरू, मैले युट्युब कतैबाट हेरेर चाहिँ गरेको होइन, आफ्नै तरिकाले चाहिँ बनाएको। यसरी चाहिँ मैले 2 टाइम चाहिँ बनाइसकेको छु यसरी चाहिँ। यदि हजुरहरूले पनि ट्राई गर्न चाहनुहुन्छ भने ट्राई गर्न सक्नुहुन्छ, एकदम मिठो हुन्छ है। छोप नभए पनि हुन्छ। कति बेला चाहिँ त्यो छोप बनाउनु चाहिँ हतार हुन्छ नि, त्यसलाई भुट अनि मिक्सरमा हाल गर्दाखेरि टाइम लस्ट हुन्छ नि त बढी। त्यो नभएको बेलामा चाहिँ यसरी बनाएर खान पनि मिठो हुने गर्छ र अर्कै स्वाद आउँछ है। अचार होइन, यसको चाहिँ अर्कै त्यो चटपट टाइपको स्वाद हुन्न हो, त्यस्तो खालको स्वाद आउँछ, मिठो पनि हुन्छ यसरी बनाएर खानको लागि चाहिँ। र फ्रेन्ड्स, अचार चाहिँ बनिसकेको छ र हजुरहरूलाई चाहिँ यो भिडियो चाहिँ यति नै हुनेछ। हिजोको र आजको भिडियो मिलाएर चाहिँ हजुरहरूलाई मैले एउटा पूर्ण ब्लग बनाएको छु। हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो? यदि मन परेको भए लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र यस्तै अरू नयाँ भिडियोहरू पनि हेर्न नभुल्नुहोला। हस् त, thank you, bye bye.